सरकारी तथ्याङ्क अनुसार अहिले नेपालमा 21 लाख भन्दा बढी सवारी साधनहरू सञ्चालनमा छन्। आज भने हामी पहिलो सवारी साधन कसरी नेपालमा भित्रियो भन्ने कुराको जानकारी गराउनेछौँ। चन्द्र शमशेर राणाको पालामा 1978 सालमा बेलायतका राजकुमार एडवर्ड शिकार खेल्न भारतबाट चितवनको कसरा आउँदा नेपालमा पहिलोपटक मोटरको प्रयोग भएको थियो। मोटर गाडी राणा शासकहरूको लागि त्यसपछि भने शोक र शानको साधन बन्न थाल्यो। काठमाडौँमा मोटर ल्याउन वीरगञ्जदेखि ऊ बेलाको मकवानपुर जिल्ला सदरमुकाम भीमफेदीसम्म सडक खनियो। भीमफेदीबाट भने सयौं तन्देरीहरूको काँधमा बोकेर काठमाडौँ भित्र्याइन्थ्यो मोटर गाडीहरू। 2013 सालमा त्रिभुवन राजपथ बनेपछि काठमाडौँ सडकले जोडेपछि मात्र नेपालमा गाडीले मानिसको काँध छोड्यो। करिब 4 दशकको त्यो अवधिमा हजारौं तन्नेरीहरूले लामो लामो काठका घोचामा गाडी राखेर काठमाडौँ लिएर आएका थिए। गेहेन्द्र शमशेरले काँधमा बोकाएर पहिलो गाडी काठमाडौँ भित्र्याएपछि राणाहरूको यसको शौकिन भए। गेहेन्द्र शमशेरले फोर्ड कम्पनीको गाडी झिकाएका थिए। नेपाल छिरेको पहिलो गाडीमा बत्ती समेत थिएन। गेहेन्द्र शमशेर वैज्ञानिक पनि थिए। उनले आइडिया लगाएर अगाडिपट्टिको भागमा चाँदीको डन्डा हाले अनि ग्यासबाट बत्ती बाले। नेपालमा गाडी चढ्ने पहिलो प्रधानमन्त्री वीर शमशेर हुन्। इन्द्र जात्राका दिन राणा प्रधानमन्त्री श्री 3 वीर शमशेरले नेपाल भित्रिएको पहिलो गाडी चढेका थिए। यसरी नै सुरु भएको थियो नेपालमा मोटर गाडीको इतिहास। आजको जानकारी तपाईहरुलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।